हेलो एन्ड नमस्ते सबैजनालाई, म फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। अनि आज चाहिँ हामी बेलुका कति 3:30 भइसक्यो त, 3:32 जति भइसक्यो। अनि आज फ्राइडे पनि हो, त्यही भएर चाहिँ आज फ्राइडे भएर हामी यसो नयाँ ठाउँ घुमौँ न। अब त्यति धेरै ठाउँहरू पनि त घुमेको छैन नि त, त्यही भएर यसो म्याप हेर्दै म्याप हेर्दै हामी आज यसो घुम्न जान गइरहेको छ। अनि चाहिँ अब तपाईँहरूलाई बाटोमा के कस्तो हुन्छ र हामी कुन ठाउँमा जान लागेको र के के हामी त्यहाँनिर यसो इन्जोय गर्छौँ होइन, हेर्छौँ, त्यो तपाईँहरूलाई सबैलाई देखाउने नै छु। ल सो भिडियोलाई म कन्टिन्यू गर्दै जान्छु है त। जापानमा चाहिँ सबै कुरा सिस्टमेटिक हुने गर्छ। यहीँ मान्छेको नि ट्राफिक लाइट होइन, सबै ट्राफिक लाइट, यहाँ ट्राफिक भन्ने कतै देखिँदैन कि। सोम, तिमीलाई ट्राफिक देख्यौ जापानमा? के देख्यौ त तिमीले? जस्ट सिग्नल के, यति सिग्नललाई फलो गरेपछि होइन, यो सिग्नलहरू फलो गरेपछि कुनै पनि त्यस्तो ट्राफिक झन्झट नै पर्नु पर्दैन कि। नेपालमा कति गाह्रो छ होइन ट्राफिकहरूलाई, पुरा धुलोमा बसेको छ, फुकेको छ होइन। यहाँ ग्रिन लाइट भइसकेको छ, अब हामी जान्छौँ। हामी चाहिँ काताकसी भन्ने ठाउँमा आइसकेका छौँ। अनि यहाँ चाहिँ उज्यालो आउँदैछ, ऊपर आइरहेछ। अनि उसलाई पर्खेको अब चारजना हो आज जान लागेको चाहिँ, म, इसान अनि सोम, अनि त्यस पछाडि उज्जवल। उहाँ उज्जवल आउँदैछ केटो, अघि निस्के गरे रिसाई रिसाई केटो। ठिक छ नि?
Red light.
ए शरम कर रहा है। पुरा लजालु प्रजातिको छ, केटीलाई मात्र हेर्छ, केटा मान्छे त यस्तो लजाउँछ। हामी चाहिँ अहिले गिउन माची के अरे यो गिउन माची इन्टरसेक्सनमा आइपुगेको छ, अहिले आइपुगेको छ। अनि केटाहरू यहाँनिर यो आउँदैछ, ट्राफिकमा धेरै फसी केटाहरू फस्या फसै गर्छ। यो मेरो घर भइदिएको के हुन्थ्यो होला गाइस। ल ओके, अब सबै फेरि गयो, अब फेरि फलो गर्नै पर्ने हुन्छ, किनभने निकै छ नि त, मेबी 11 km जति छ हाम्रो जानुपर्ने दूरी। त्यही भएर चाहिँ हामी अब यहाँबाट सट्ट गएर जान्छ है त। लास्टै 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 भिड रहेछ यार यता चाहिँ, पसिनै पसिना, लास्टै गाह्रो भइरहेको छ चलाउनलाई, किनभने धेरै मान्छे आइरहेछ है। गुजुङ गुजुङ यहाँ त के हो लास्टै, यता चाहिँ जे नेपालको थमेल टाइपको रहेछ है। अनि लास्टै बिजी भएर आमामा लास्टै नै थाक्यो। अब चिसो किनेर खानुपर्ने हुन्छ, 4 घन्टा भइसक्यो यार। 5 बजी पनि हामीले त पुग्ला जस्तो छैन। यस्तो छ यहाँको भ्यू चाहिँ, सर शान्त छ। यहाँ चाहिँ एकदम क्राउडेड रहेछ कि निकै आएको। सो म तपाईँहरूलाई देखाउँदै जान्छु है त। मैले चाहिँ यहाँ केटाहरूको फोटो खिचिसकेँ। केटाहरूलाई यहाँनिर टक्क यतातिर होइन, यो ठाउँतिर यहाँ राम्रो रहेछ, भित्र साइक्लिङ गर्ने ठाउँ रहेछ। अनि यहाँबाट चाहिँ मैले केटाहरूको राम्रो फोटो खिचिसकेँ। यहाँको भ्यू चाहिँ यस्तो छ, सर र एकदम शान्त अनि रमाइलो। यो जङ्गल देख्दा चाहिँ आनन्द लाग्यो कि उता जङ्गलै छैन नि त हामी बसेकोतिर। रेडी हो केटाहरू? कति किलोमिटर छ अरे अब? अब चाहिँ कति किलोमिटर, 4 किलोमिटर जति होला। ओहो कति राम्री हुनुहुँदो रहेछ, दामी छ जे होस्। यहाँभित्र जान चाहिँ मन थियो तर पनि मैले सकिनँ। यहाँ राइडिङ स्किल हेरौँ न, यहाँ हेरौँ न, हेरौँ हेरौँ न, हेरौँ राइडिङ स्किल। प्रो राइडरहरू छ। चलाएको अरे, हानेको छ हानेको छ, यत्तिको चाहिँ हुनु पऱ्यो है। ल ल अब जाउँ, हाम्रो डेस्टिनेसनमा पुग्न बाँकी नै छ, अझै चार किलोमिटर छ होइन, अझै 4 किलोमिटर जति छ। अब म तपाईँहरूलाई बाटोमा देखाउँदै गर्छु है त। ओके, हामी चाहिँ बल्ल बल्ल फुकुओका टावरमा आइसकेको छ। ए त्यो त पछाडि देख्दो रहेछ, यहाँ पछाडि टावर छ खासमा। अनि केटाहरूले पार्किङ गरिसक्यो। म्यापबाट भुल्दा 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 गरेर आज चाहिँ म लास्टै थाकेको छु है केटा। तिमीहरूले जे भने पनि तिमीहरूले मैले बेलुका राम्रोसँग ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। फर्स्टमा मसाज र थेरापीको मलाई एकदम आवश्यक छ, किनभने आज म लास्टै थाकिरहेको छु है। किन हो किन क्लासमा नि राम्रोसँग पढ्नै सकेन, त्यो हुन्छ नि डिस्ट्र्याक्ट टाइपको भइरहेको थियो कि म लास्टै गाह्रो भइरहेको छ। के हो के हो आज उनीहरू साथीहरू सबैले अब जाउँ भन्यो, मलाई यसो नयाँ घुमिदिउँ न त सबैले। अनि सेन्सेले पनि हामीलाई जाऊ एकचोटि भनेर भन्नुभएको थियो कि राम्रो छ भन्नुभएको थियो, त्यही भएर चाहिँ हामी यहाँ आइसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँको भ्यू सर राम्रो त राम्रो रहेछ, पिसफुल्ली नै छ छन त, यस्तो छ होइन। हामी चाहिँ अघि यताबाट आएको, म्याप हेर्दै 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 आएको, यस्तो छ सर।
ओ फुकुओका टावर भन्दो रहेछ है यसलाई चाहिँ, चट्ट लाएर। अब हामी चाहिँ केटाहरूले फोटो खिच्छ होला एक दुईवटा। एकदम पिसफुल्ली लागिरहेछ, राम्रो राम्रो पनि लागिरहेछ। के रनमतीको छोरी हानिदिउँ? कहाँ जाने? फाइनल ल्याएको चाहिँ ओ यहाँ आएर नि मोबाइल अघि त म्याप हेर्नलाई पो मोबाइल दिएको हो त। जाउँ गर्लफ्रेन्डलाई च्याट गरिदियो हो।
यो हेर्न जाने यसरी।
कहाँ? यही हो हामी। सर यही हेर्दै हेर्दै आइपुग्यो। ल जाउँ यसो तिमीहरूकोमा फोटोसोटो खिचिदिन्छु अहिले होइन, टक्कसँगले। त्यसपछि तिमीहरूको दुईजनासँग लप पर्न सक्छ मेरो खिचाइले। त्यस्तो मसँग होइन स्किल छ नि त। तर लास्टै गाह्रो भयो आज। पुरा अनुहार पनि कस्तो देखिरहेछ होला, पुरै थाकेँ कि म आज लास्टै नै। आम्मा 11 किलोमिटर आयो नि त नन, त्यही पनि साइकलमा। अब त्यस्तै त हो यहाँ त पुरा सबै जेबाट हिँड्ने भनेको नि साइकलबाट हो, जता गयो नि साइकलबाट हो। बसको पैसा तिर्न ट्रेनको लास्टै महँगो छ। बेसिक नै चढ्ने बित्तिकै नै 250 छ क्यार मेबी। त्यसपछि एभ्री स्टेसनमा चाहिँ 50 रुपिस प्लस हुँदै जान्छ कि, त्यही भएर चाहिँ लास्टै महँगो छ बरु। त्यही भएर त्योभन्दा त बरु साइकल लिने सर जाने होइन। यस्तो डेटिङ पनि आउँदो रहेछ। भगवान् छन् भने हाम्रो पनि यस्तो दिन आउला। मासे डिस्टर्ब चाहिँ गर्नु हुँदैन अरूलाई। ओहो राम्रो राम्रो रहेछ है, पिसफुल रहेछ जे होस्। लास्टै टाढो छ तर। पार्किङ यता पनि थिएछ। वाउ फुल कस्तो दामी। Because म चाहिँ एकदम फुल लभर हो है, मलाई चाहिँ फुल जेको फुलले पनि एकदम दामी लाग्छ कि। यो झन् यो पनि दामी लाग्यो मलाई। त्यसपछि यो पनि सेम रहेछ। त्यस पछाडि फुकुओका टावर है यो चाहिँ। हामी समुद्रको छेउमा जाने भने यो केटाहरूमा भन्दैछ पैसा हो भने नेपाल रमाइलो। एक्ज्याक्टली हो, त्यो पैसा छैन र त हामी आएको यहाँ भन्न नि मिल्दैन, हामी पढ्न पनि आएको, मेन त हामी पढ्न आएको। त्यस पछाडि अब जे कुरामा पनि पैसाले चाहिँ एकदम म्याटर गर्छ नि त, एभ्रिथिङमा म्याटर गर्छ कि त्यो। अब कुनै कुनै हुन्छ नि त्यो समथिङ, अब त्यस्तो भन्छ के भन्छ त्यसलाई, ठ्याक्कै मलाई दिमागमा आएन होइन। नभए जे कुरामा नि पैसा चाहिँ एकदम म्याटर गर्छ, पैसा बिना गाह्रो छ नि हौ, गाह्रो छ।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
हामी फाइनली केटाहरूको फोटो मैले खिचिदिइसकेको छु। आइफोन चलाउनुको पीडा साथीहरू हेर्न सक्नुहुन्छ। बिजोक छ हौ, बिजोक छ, यो समातेन भने त बिजोक छ। आइफोनमा भनेको यस्तो समस्या हुन्छ, जतिखेर पनि सकिने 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 होइन। ओ छिटो आउनु, ढिलो भइसक्यो। अब रेड लाइट बलिरहेछ, यो ग्रिन हुने बित्तिकै जाने हामी पारी। यहाँ चाहिँ मलाई लास्ट अल्छी लागिरहेछ अरू भन्दा पनि, किन किन आज यार लास्टै म बयानै गर्न सक्दिनँ। भ्यू चलिरहेछ यस्तो, हेरौँ हामी हेर्दै जाउँ हेर्दै जाउँ यताको भ्यूहरू। ल ओ वाउ, अब यहाँ चाहिँ नेपालको जस्तै स्ट्याचुहरू रहेछ, यस्तो छ यहाँ रहेछ नेपालको जस्तै। यहाँ आएर चाहिँ नेपालको जस्तै केही चिज देखियो है, गणेश जस्तो छ। अनि के हो यो सर, के हो? गन्धर्व पो रहेछ त, शिव रहेछ यता।
गीत गाउनु
लगाऊ यहाँ पछि गइहाल्यो नि, गइहाल्यो नि।
सुन साई साई
चिन परदेशबाट माउला हामी चाहिँ फाइनली समुद्रमा आइसकेका छौँ। केटाहरूले पार्किङ हानिरहेछ पुरै जस्तै। समुद्र पनि भ्याइयो आज, जे होस् फुकुका टावरदेखि लिएर हामीले समुद्र पनि आज यहाँ यस्तो बिचमा टक्क खेलिरहेछ। वाउ दामी देखियो केटा हो।
दामी
हेर्नुहोस् है, हेर ह्यान्डसम हिरोहरू झन् त्यस्तै राम्रो कि आम्मो नि। समुद्रै समुद्र समुद्रै समुद्र समुद्रै समुद्र छ। कहाँ परबाट? ओके जाउँ ल, let's go guys. उज्जवलको बच्चादेखिको सपना समुद्रमा टेक्छु भन्ने भन्दै थियो, अघि कथा सुनाउँदै थियो। ठ्याक्कै हामीले उसलाई
आउँछ होइन पौडिन आउँछ होइन यसमा।
कपडा बिना लगाइदिउँ कि लाइफ ज्याकेट लगाएर
त्यही भन न, के गरेर उ पौडी
तिमीलाई खै नाङ्गे रे नाङ्गेलाई साथीलाई
चड्डीमा
दामी लाग्यो है मलाई चाहिँ। हो के
त्यहाँ पैसा तिर्नुपर्ने जस्तो लाग्छ।
पर्दैन,
साइकलै लिएर गइसक्यो
म हुँदासम्म तिमीहरूलाई पैसा दिनु पर्दैन, फ्री अफ कस्ट केटा हो तिमीहरू, ढुक्क भएर आइज। हिल्टन, ए यो हिल्टन त यो नेपालमा पनि ब्रान्ड थियो यार हिल्टन भन्ने त। दामी लाग्यो जस, वाह वाह दामी छ दामी छ। समुद्रको एक्सपिरियन्स हान्नु पऱ्यो नि।
यहीँ त घुमाएको नि हामीलाई होइन।
कसले घुमायो? ल समुद्र हेर्नु गाइस सबैजनाले। तिमीलाई नि गर्न मन लाग्यो?
माछा खतरा जस्तो लागेन।
ठुला देख्ने हुन हुने फिसिङ हो समुद्र त। के हो डग्स उ त्यहाँ माछा देख्यो उफ्रेको यहाँ दामी। यो त छोड्नै हुँदैन है, जाउँ तलतिर जाउँ आऊ। नेपालमा हाम्रोमा नेपालमा समुद्र छैन, त्यही भएर यसो होइन भएको समुद्र यसो हेरिदिउँ भन्ने हामी सबैको चाहना भएर यसो टावर घुम्दै घुम्दै आएको। टावर तर एक्सपेक्टेसन जतिको चाहिँ रहेन रहेछ भनौँ, कस्तो रहेछ भने अलिक ठिकै रहेछ, अलिक हामी चाहिँ खत्रै छ होला जस्तो लागिरहेको थियो कि, तर अर्कै देखियो है कि हामीले। सन हेरौँ त ल, क्या दामी छैन र।
समुद्र त के समुद्र भन्दा सबै
अहिको टावर,
देखिन्छ होइन,
हामी गएको अहिको टावर यही हो।
नदेखिने हो न यसमा।
ए देखिने चाहिँ समुद्र भन्न मिल्दैन हो,
पारीमा घरहरू फेवाताल हो,
यो पोखराको फेवाताल जत्रै रहेछ।
फेवाताल हो।
कस्तो दामी त सनसेट आइरहेछ कि, के भन्छ सनसेट भन्छ होइन। केटाहरू यस्तो हिरो भएर फेरि कता हिँडेको हो,
कस्तो हिँडेको त्यो टावर पनि देखाइदियो नि।
यहाँ हिँडेको दामी। यो चाहिँ बिच यहाँ जे पनि खेल्न मिल्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने पनि लिएर आउन मिल्छ। यहाँनिर चाहिँ टक्क होइन, टक्क खानेकुरा लिएर खाएर चट्ट डेट होइन, चट्ट लगाएर यो ओ टावर हेर्दै टावरबाट नि हेर्न मिल्छ रहेछ।
जाउँ जाउँ
के गर्नु हामी त अब स्टिल यस्तै हो, we are single guys. कसैलाई चाहिन्छ भने एकदम ह्यान्डसम पछाडि एकदम सिङ्गल।
राम्रो तराई के केमा अभाइलेबल
तिमी अभाइलेबल भनेको एउटा गर्लफ्रेन्डको फर्म भर्न नि, ए बोयफ्रेन्ड बनाउन तपाईँहरूले फर्म भर्न नि सक्छ।
होइन, केमा चाहिँ पाउन सक्छ नि त?
केमा केमा भन्ने हो मैले?
फेसबुक, इन्स्टा,
तिमी जेमा नि जे माग्नुहुन्छ म त्यही उपलब्ध गराउने जिम्मा मेरो।
वाट्सएप।
कति गहिरो हौ?
धिताल, उसको नाम उज्जवल धिताल, एका ह्यान्डसम बोय, सोम बमजन, टु मच ह्यान्डसम बोय।
यहाँ रहेछ त माछा।
ए माछा रहेछ।
कहाँ
ए म त त्यतिकै फिसिङ गर्न आयो होला
कहाँ हो,
यत्रो देख्दैन।
कहाँ हो?
भोटे माछा,
कुन माछा रे? कस्तो माछा रे?
भोटे माछा, भोटे माछा भन्छ
मलाई त
त्यो सरियाको ह्याप्यानमा थियो भने लिएर आउनुपर्छ कि अहिले।
हो। त्यो उही भोटे, उही चाहिँ भोटे माछा भन्छ।
त्यो हेप्यानमा पाउँछ नि।
मजा आइरहेछ, मजा आइरहेछ, मजा आइरहेछ।
गोमी बाक्लो चाहिँ कता छ यार? ओहो, दामी दामी भइरहेछ यहाँ। अब चाहिँ फ्रेस भयो। म आज दिनभरि ह्याङमा थिएँ कि, फेरि ड्रिङ्किङ गरेर भन्नु होला होइन, म के हो के हो, मलाई कस्तो त्यो अर्कै फिल भइरहेको थियो कि बिहानदेखि क्लासमा जाँदा आउँदा अघि यहाँसम्म आउँदासम्म म खत्तम भएको थियो। ल भ्यू हेर्नु सबैजनाले, if you want to come आउन सक्नुहुन्छ तपाईँहरू, ह्यान्डसम बोयहरू हो। ओके, म तपाईँहरूलाई यस्तै यस्तै राम्रो भ्यूहरू देखाउँदै गर्छु र भ्लगलाई कन्टिन्यू गर्दै गर्छु। Keep watching. Okay, ल हामी चाहिँ अब यो समुद्रबाट अब फर्किन गइरहेको छौँ। सबै भिडियो सिडियो खिच्यो होइन, फोटोसोटोहरू हान्यो सबैजनाको पालै पालो। अनि अब चाहिँ सबै सकाएर एकदम माइन्ड चाहिँ फ्रेस भयो चाहिँ। अनि अघि आउँदा जस्तो सुकै ह्याङ भए पनि अहिले चाहिँ एकदम फ्रेस भएको फिल भइरहेछ कि मलाई। एकचोटि लास्टमा भ्यू देखाउन गएँ, त्यसपछि हामी अब साइकल लिएर रुमतिर जानुपर्ने हुन्छ। अनि यसो खानासाना बनाएर अनि टक्कसँगले दामी हुँदैछ है भ्यू। ल अब म चाहिँ म लगायत हामी केटाहरू चारजना सबैजना छुट्टै क्या। ओ यहाँ रहेछ यो चामल त ब्याट्री सकेर लास्टै तनाव दिन्छ यो आइफोन चलाउनुको पीडा पनि छुट्टै छ। चार्ज बोकेर हिँड्नुपर्छ नत्र भने त कुछ नहीं होता है आइफोन बोकेर। जस रमाइलो भयो आज। जस आज फ्राइडे पनि हो, अनि मेरो क्लास अलिक ढिलासम्म भएको थियो, साथीहरूको चाहिँ चाँडै भयो। अनि त्यस पछाडि म ढिला आएको थिएँ, त्यही पनि मैले जाउँ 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 भनेर होइन लास्टै मुड इरिटेट टाइपको भइरहेको थियो। यसो कुल हुनलाई पनि निस्क्यो भन्दै थियो, अघिसम्म त लास्टै झ्याउने लागिरहेको थियो। त्यस यहाँको फ्रेस हावाले गर्दा चाहिँ एकदम कुल कुल फिल भयो मलाई। त्यस आजको दिन राम्रो गयो। तपाईँहरू के गर्नुहुँदैछ, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू सबै रेडी भइसकेको छ, अब हामी एकैचोटि बाटोमा भेट्छ है त।
दौडिनै अल्छी लाग्छ यस्तो म त यहाँ।
अनि आज समुद्रमा आएर कस्तो फिल भयो त तिमीलाई? कस्तो फिल भयो यहाँ आएर?
Good morning.
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
कोही माछा नि हल्लाउनु
अनि सोमलाई कस्तो भयो?
ठिकै रमाइलो त भएन खासै,
रमाइलो? किन बिरु नभएर?
त्यस्तो छैन। त्यस्तो खाने मान्छेले
त्यही भने। अनि इशानलाई के भयो, कस्तो भयो आज?
बाख्रा खाने मान्छेलाई बिरो
दामी? सबैभन्दा रमाइलो चाहिँ मलाई लाग्यो है आज। म लास्टै त्यो दिमाग खराब भइरहेको थियो कि मेरो, यहाँ आएपछि एकदम चिल भयो कि मलाई चाहिँ। अघि उता टावरसम्म पनि लास्टै ह्याङ लागिरहेको थियो, तर अलि यता आएपछि चाहिँ मलाई चाहिँ बबाल रमाइलो लाग्यो।
चिसो हावा,
चिसो,
चिसो हावाले
किनभने मलाई जहिले चिसो टाइप नै मनपर्छ कि वेदरहरू, तर मेरो अलिकति घाँटीमा चाहिँ समस्या छ, चिसो अलिकति मैले केयर गर्नुपर्ने हुन्छ, त्यही भएर तातो, म तातो पानी जहिले पानी खाँदा जहिले पनि कि गर्मी सिजन होस् कि जाडो सिजन होस्, म प्रायः तातो पानी खाइरहन्छु।
यो लाउने हो।
मेरो घाँटीमा चाहिँ हल्का इन्फेक्सन भएको थियो, त्यही भएर बेला बेला मलाई त्यस्तो भइरहन्छ कि गाह्रो भइरहन्छ, अनि त्यही भएर चाहिँ मैले जहिले पनि तातो पानी।
यही हो साइकल।
हामी चाहिँ आज उज्जवलको पुरा मेरोमा ठोकेर एक्सिडेन्ट गरेको केटोले, त्यसपछि उसको पुरा पछाडिको टायरै निकालिदियो, पुरै टायर फुट्न त होइन, त खोलिएर ट्युब सबै बाहिर निस्किएको छ। अगाडिको त्यो टायर नै त्यो गुडाउन नमिल्ने तरिकाले बिग्रिएको छ। 800 किलोमिटर टाढा छ। अनि हामी चाहिँ लोकेसन हेरेर यहाँनिर सर्भिस राखेर यहाँ गुगलमा हेरेर अनि लोकेसन हेरेर यहाँ पर्खिरहेको। अझै हाम्रो 4-5 किलोमिटर बाँकी छ रुम पुग्नलाई चाहिँ। तर एकदम केटोको ब्याड लक, एकदम तनावमा छ केटोको, कस्तोले साइडमा हेरेर रहेछ। मैले चाहिँ फेरि त्यो बोइजहरूको कमै त्यो सपहरू देखिरहेको थियो, त्यही भएर मैले चाहिँ त्यो सप रहेछ भनेर ठ्याक्क बिस्तारै साइडमा लिएर रोकिरहेको थिएँ। अनि त्यसले यता पछाडि गाडी हेरेर कटाउन खोजेको रहेछ, ठ्याक्कै त्यही बेला चाहिँ मेरो साइकलमा परेछ र उसको साइकल पम्चर भएको छ। हेरौँ, केटो तनावमा छ, बन्दैन अरे।
बन्दैन अरे,
यस्तो भएको छ यहाँ, टायर बिजोग भयो यार, बिजोग भयो।
अनि नबन्ने भए त बिजोग भयो त।
This no
अँ
अब बन्दैन अरे, अब के गर्छौ त, अब बोकेर जाने हामी यति।
सोधौँ न कति कहाँ कति
ऊ यहाँ नजिकै छ अरे, खोइ कता अगाडि भन्छ, कसरी थाहा पाउनु अब मैले?
एकजना जाँदै गर न हेरेर। अँ
ओ तनाव भयो नि त अहिले आएर चाहिँ मलाई पनि तनावै लाग्यो यार, यस्तो छ।
एकजना जाँदै गर न।